लाग्यो यहाँ उसमा चुइन्छ भनेर। यहाँनिर चाहिँ यस्तो त्यो केमिकलै हालेको है, कहाँ यस्तो हुन्छ जति पुरानो भयो नि।
थाहा भएन।
यहाँनिरको नजारा चाहिँ यस्तो छ। यस्तो लुगा लगाएर अब म हिँड्छु, हेर्दै फेरि कस्तो।
Hello guys, welcome to my vlog. आज चाहिँ हामी सोल जान लागेको। दसैँ सकिसकेको चाहिँ आज 2 दिन भइसक्यो। त्यही पनि दसैँको मौका पारेर म चाहिँ दिदीलाई भेट्न सोल जाँदैछु। म सोल जाँदाखेरि चाहिँ कतै घुम्न पनि जान्छु होला, त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्न नभुल्नु होला। यहाँ चाहिँ बिहानको 7 बजेर 16 मिनट गएको छ।
हाम्रो चाहिँ ट्रेन आइसक्यो होइन, त्यही भएर ट्रेन भेटाउनको लागि चाहिँ हामी चाहिँ यसरी दौडिँदैछौँ। ऊ चाहिँ छिटो छिटो हिँड्न सक्छ, त्यही भएर बिस्तारै आउँदैछ।
फाइनली हामी ट्रेन स्टेसन चाहिँ आइपुगिसकेको छौँ होइन। अब यहाँबाट चाहिँ 2 स्टेसन उता गएर सोलको लागि चाहिँ हामी फास्ट ट्रेन चढ्छौँ। चाहिँ सोल जानको लागि ट्रेन कुरेर बसिरहेछौँ। अब चाहिँ हाम्रो फास्ट ट्रेन आउँछ अनि सोल गएर म एकैचोटि सोलको स्टेसन देखाउँछु।
हामी चाहिँ फाइनल्ली सौल्याक आइसकेका छौँ। यति धेरै मान्छे छ यो बिदाको टाइममा भएर मान्छे मान्छे आयो रे यहाँ। सरी, यो भ्लगर रे, यो मान्छे मान्छे आयो रे भनेर यहाँ भिडियो मलाई बनाउनु देखा क्या।
मान्छे आएर चाहिँ मलाई यति अप्ठ्यारो लाग्यो कि होइन, त्यही भएर मैले भिडियो नबनाएको।
यस्तो छ, लास्टै धेरै बिजी बिजी सहर छ है।
यो सोल स्टेसन चाहिँ यति ठुलो छ कि यो चाहिँ 4 भागको एक भाग मात्रै हो कि, एक भाग पनि यति धेरै ठुलो छ कि योभन्दा उता नि यति धेरै स्पेस छ क्या। यो सोल स्टेसन त हाम्रो नेपालको कसम एयरपोर्ट भन्दा पनि ठुलो छ यार। अब यो मेट्रो ट्रेन चढ्नको लागि यति हिँड्नुपर्छ, यति हिँड्नुपर्छ।
यस्तो हुन्छ केटी मान्छेहरू।
हामी दिदीको घर भएको स्टेसन आइसक्यौँ।
ल फाइनल्ली फाइनल्ली
त्यो के भन्छ क्या, त्यो घरबेटीले के भन्छ उयो गर्न थाल्यो भने त्यो भएर।
ए त्यहाँ मिलाउन हाल्छ घरपेटीले हामीलाई देखेर उ गऱ्यो भनेर
के हुँदैन।
हामी चाहिँ आइपुगिसकेका छौँ।
ल हामी चाहिँ दिदीको घर आएर चिया र ब्रेड खाएर अब खाना बनाउने रेडी गर्दैछौँ। दिदीले, मैले त होइन।
मैले यस्तो दामी बन्दा बनाएर काटेको छु होइन, यस्तो दामी छ यहाँ। यसरी काट्न आउँछ कसैलाई?
ऊ चाहिँ हेल्पर हो क्या, टक्क हेल्प गरिरहेको छ। दिदी उता खाना बनाइरहनु भएको छ। त्यस्तो छ।
दसैँ यसरी मानिँदैछ हाम्रो चाहिँ होइन।
अब दसैँ यस्तो हुँदैछ हाम्रो चाहिँ। ऊ त पूर्णिया त सकेको छैन होला नि त।
छैन कहाँ दसैँ सकेको छैन नि।
ल
अनि हाम्रो करेला छ यता, यता भेडी छ होइन। अनि एकछिनमा यस्तो दामी बनाउँछ दिदीले। आज हाम्रो दसैँ स्पेसल खाना छ। यहाँनिर छ खसीको मासु, अनि यहाँनिर छ अचार, अनि यहाँनिर छ पुलाउ, अनि यहाँनिर छ भेन्डी र करेलाको तरकारी, अनि यहाँनिर पापड र प्राउन छ। यस्तो दामी बनाउँछ दिदीले होइन। अब हामी यस्तोसँग खान्छौँ कि गरी गरी खान्छौँ।
यो नि याद गर्नु।
अनि यहाँनिर छ नेपालको आमाको अचार, डल्ले खुर्सानीको अचार। आजको हाम्रो कम्बो चाहिँ यस्तो रहेको छ।
ल हाम्रो चाहिँ खाना हाल्ने क्रम रेडी हुँदैछ है। म्याडमले चाहिँ अब प्लेटिङ गर्ने अरे।
ऊ पन्यु
कहाँ खानु?
दिदी भाकामा चाहिँ छ करेला, भेन्डी, आलु। यहाँ चाहिँ म अचार हाल्दैछु, टेस्टी टेस्टी अचार। यो चाहिँ हाम्रो मटन करी हो। वाउ, मुख रसाउनु हुन्न है फेरि, हामीलाई आँखा लाग्ला फेरि। डर लाग्यो यहाँ उसमा चुइन्छ भनेर।
हुन्न हो।
फाइनली हामी दिदीहरूको रुम आइसकिसकेका छौँ। अब हामी चाँडै नै श्वेता दिदी र करुणा दिदीलाई भेट्न जाँदैछौँ। सबैजनाले भिडियो हेरेर साथ दिनु होला।
ऊ त्यो रुमबाट निस्किन्छन् है, अब हेर्नु है, पक्कै निस्किन्छन् होइन।
के उठबस गर्ने हो?
तिमीले झेली गर्न पाउँदैन नि।
ओइ हुँदैन नि मलाई।
मैले हजुरको हातले हो कि त्यो हात नराख्नु न, हजुरको मेरो बचिन्छ है अहिलेको।
आइज को आउने?
मैले जित्छु है, मलाई थाहा भइसक्यो।
देखाइहाल क्या, त्यस्तो होइन कि, त्यस्तो कन्फिडेन्ट हुनेहरूले
अँ मैले जितिसकेँ बहिनी।
ल मिसी जुट
देखाइहाल्ने हो। ओइ प्याक्दै प्याक्दै
प्याक हो।
ना त मिस चिज मेरो मिस तिम्रो देखाउ न।
प्याक्दै ओ ओइ बराबर भइरह मेरो त छैन छैन।
अँ सेमै हाई फाइभ गरेर जित्छ जसले।
त्यो पहिला हजुरहरूको हेरौँ न, हजुरको
तिम्रो देखाउ त। अपुनका कोन म होइन,
होइन, यसमा पनि यो ठुलो सानो हुन्थ्यो नि, यो पान योमा नि होइन।
म होइन जित्ने।
होइन त्यस्तो मलाई थाहा छैन,
अनि मेरोमा एक आएको थियो त नि।
ला तिम्रो र मेरो, अब उसलाई र मलाई मात्रै बाँड्नुपर्छ।
फेरि बाँड्छु त्यही गर्छु म।
खैले
अहिले त बुढी आउँछ फेरि।
भयो
ओइ जिस्काउले चाहिँ म त यहाँ
1 2 3 4 5 6।
म यो फिट्दै गर्छु।
ल मैले जितेँ, प्याक देऊ तिमी,
ल देखा त, देखा।
देखाइहाल क्या, त्यस्तो होइन।
प्याक देऊ के। ए एक्का जुट।
एका जुट ल
ल मैले जितेँ है, तिम्रो र मेरो मात्रै फस्यो है।
को थियो सबसे लोएस्ट थियो? को थियो सबसे लोएस्ट?
हेर है, तिम्रो
मेरो होला सायद।
गर्नु पऱ्यो
तिनजनाको लागि छ, मेरो पनि तिनजनाको लागि छ है।
ल
भन्नु
पनिसमेन्ट
एक एक कान पिट्टा
को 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 अरे?
पनिसमेन्ट मैले तपाईँलाई तिनजनालाई पनिसमेन्ट दिन मिल्छु, उसले र मैले एक एकचोटि जितेँ नि त। अब तपाईँहरूले नजितेसम्म तपाईँहरू पनिसमेन्टको पनिसमेन्ट हो, कतिचोटि पनिसमेन्ट पर्छ थाहा छैन।
हिसाबमा अलिक कमजोर छु म त। फिफ्टी मात्रै दिएको।
तिमीले बाँध्ने हो नि त।
लास्टमा फाइनल सकेपछि चाहिँ अनि
एक एकवटा पनिसमेन्ट।
एक एकवटा होइन, जतिवटा हुन्छ त्यतिवटा गर्नुपर्छ। ल काट्नु दिदी।
बाजेको नाम याद, बाजेको नाम।
चाहिँ यस्तो गाह्रो छ कि होइन। अहिले चाहिँ हामी के भन्छ अरे, एकछिन भयो नि भिडियो बनाउन भनेर बाहिर निक्लेको। अनि यहाँ दिदीको घरपेटीले चाहिँ देखेछ कि अब कोही घरपेटी चाहिँ कस्तो हो कुन्नि के भन्छ र, अब हामीलाई देखेर पुरै भर्याङमा ओह्रो दोहोरो ओह्रो दह्रो पुरै गाड बसेको जस्तो बसिरहेको छ कि। अब हामी यहाँनिर नबस्ने, जाउँ दिदीकै रुममा भनेर अब दिदीको चाहिँ रुममा जान लागेको। यहाँ करुणा दिदी र श्वेता दिदीको रुममा चाहिँ यस्तो दामी मजा गरेको थियो तासहरू खेलेर। अब मिल्दैन, अब त्यहाँबाट निस्केर साथीहरू भेट्न जाने, के के गर्ने गर्नु पर्यो भनेर निस्केको। अब हामी चाहिँ यस्तो लुगा लगाएर अब म हिँड्छु, हेर्दै फेरि कस्तो देखिरहेको छ। यति बेलुका घुम्न हिँडेको। अब यहाँनिर चाहिँ यो पातहरू चाहिँ चाँडै नै पहेँलो भएर अनि कस्तो राम्रो देखिन्छ। अब आज चाहिँ एकदम धेरै राति भइसक्यो होइन, एकछिन यतातिर यसो फोटोसोटो खिचेर यसो पार्कतिर घुमेर हामी चाहिँ घरतर्फ लाग्छौँ। आज चाहिँ भ्लग यहीँ सकिन पनि सक्छ। यस्तो छ। बाई दिदीहरू। यस्तो हेर्नु ग्रिन कलर पनि दामी रहेछ त, Colour of the day.
The next day.
हामी साथीहरूलाई भेट्नको लागि होइन यहाँ लोट्टे वर्ल्ड एडभेन्चर आएको छौँ। अघि चाहिँ घर फर्किने भने होइन, यिनीहरूलाई यतै भेट्ने भनेर यता आएको होइन। यो चाहिँ म सायद बिचमा राख्छु होला, हिजोकै भ्लगको बिचतिर हुन्छ, हेर्नु होला।
दामी मोनोरेल चलिरह होइन। सन्जय, यो चाहिँ मेरो भ्लग हो, के भन्छस् भन। ल जायो त। लोट्टे वर्ल्ड आएको होइन, यहाँनिर चाहिँ बादलले आधी छेकेको छ, आधी मात्रै देखेको छ। अनि यहाँनिर चाहिँ हाम्रो छ आइसल्यान्ड पनि भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ एकदम धेरै राम्रो, एकदम धेरै फेमस छ। अनि यहाँनिर चाहिँ
हाई भन्दै भ्लगलाई।
दाईहरू हुनुहुन्छ।
हेलो हेलो, के छ?
ए
सब ठिक छ, तिम्रो के छ?
अब चाहिँ हामी यहाँनिर चाहिँ डर लाग्ने कुराहरू खेल्न भनेर यतातिर निस्केको हो। अब हेरौँ के के खेलिन्छ।
यहाँनिरको नजारा चाहिँ यस्तो छ होइन। अब हामी चाहिँ यो खेल्न जाउँ भनेर सोच्दैछौँ। यो खेल्यो भने चाहिँ पानीले भिज्छ, थाहा छैन, हाम्रो फिक्स भएको छैन के खेल्छ भनेर। मान्छेहरू चाहिँ यहाँ यो खेल्दैछन्।
यहाँ चाहिँ कलर पुरै यस्तो छ होइन, पुरै केमिकल, त्यो केमिकलै हालेको है, कहाँ यस्तो हुन्छ जति पुरानो भयो नि। यस्तो छ। बगे जस्तो चाहिँ पानी, अनि त्यो केमिकल हालेको हो कि नभए कहाँ त्यस्तो ग्रिन हुन्छ र। र चाहिँ हामी खेल्न आएको।
हामी चाहिँ यही खेल्न भनेर आएको, यो पनि यसले खेल्ने भनेको छैन। अब टेम्पोररी क्लोज रे। पैसा तिर आयो, भित्र छिर्यो, लास्टमा छैन। यहाँनिर चाहिँ यस्तो। सन्जय, सास फेर्न सकेको नि तैँले? हँ? यस्तो छ। हामी चाहिँ होइन, ऊ त्यो बेलुन खेल्ने भनेको, त्यो बेलुन खेल्न चाहिँ टाइम छैन, त्यही भएर हामी यो ट्रेन चढ्न लागेको। अब हाम्रो टर्न चाहिँ सायदै अब दुई लटमा आउँछ होला, हेरौँ। धेरै गाह्रो, धेरै कुद्न पर्ने।
भालाक भालाक।
रेल चाहिँ यही नै हो। पानी। आएदेखि यस्तो मिठो मिठो खान्छौँ होइन। अहिले यहाँ भर्खरै चाहिँ दिदीले खिर बनाएर लिएर आइसक्यो। अब हामी खिर खान्छौँ। अनि यहाँ चाहिँ अचार छ, बिहानकै हो अचार चाहिँ। अब अचार र खिर खान्छौँ हामी। अनि यो सँगसँगै आजको भ्लग चाहिँ मेरो यहीँ इन्ड हुन्छ। त्यही भएर भ्लगको इन्ड चाहिँ आज एकदम शुभ कुराबाट भएको छ, किनकि दुध खिर भनेको चाहिँ एकदम शुभ कुरा हो नि त। यति भन्दै मेरो भ्लग चाहिँ आज यहीँ इन्ड भएको छ। सबैले लास्टसम्म हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye.